अन्ततगतो बालेनले चुनाव लड्न नपाउने सङ्केत निर्वाचन आयोगले बालेन शाहलाई स्पष्टीकरण मागेको छ। यदि बालेन शाहले चित्तबुद्धो स्पष्टीकरण दिएनन् भने भोलिका दिनमा उम्मेदवारी मात्रै खारेज नभई चुनावै लड्न नपाउने परिस्थिति आइलाग्ने हो कि भन्ने डर भएको छ। बालेन शाहप्रति निर्वाचन आयोगले कुन कदम चाल्ला अथवा कुन किसिमको कारवाही होला अथवा बालेन शाह चुनाव लड्न पाउलान् नपाउलान्, कानुनका विज्ञ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग हामी संवाद गर्नेछौँ। हामीसँग विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
चल्दैछ।
जसरी निर्वाचन आयोगले पाँचजना व्यक्तित्वहरू जस्तो कि महेश बस्नेत, निकोलस भुसाल, हाम्रो बालेन शाह लगायतका व्यक्तित्वहरूलाई स्पष्टीकरण मागिसके पछाडि अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। कतिको सान्दर्भिक अथवा यो विषयलाई कसरी निहाल्नु भएको छ विष्णु सर?
धन्यवाद। पहिलो कुरा चाहिँ अहिले जे जिज्ञासा तपाईहरूबाट मैले सुने, यो अलिकति अपुरो भयो कि जस्तो लाग्यो मलाई। निर्वाचन आयोगले नेपाल सरकार चिन्छ कि चिन्दैन? नेपाल सरकारको अहिले यो एकीकृत निर्वाचन कार्ययोजना जे समिति कमिटी बनेको छ, त्यो कमिटीको 12 गतेको बैठक, अस्तिको बैठकले निर्वाचन बारेमा 4-5वटा कुरा निर्णय गर्यो जुन सार्वजनिक भयो। त्यसमा नेताका उत्तेजक अभिव्यक्तिहरूले निर्वाचन सम्पन्न गर्न असजिलो भयो, लुटेका हतियारहरू फिर्ता आएका छैनन्, अर्को असजिलो भयो, फरार कैदीबन्दीहरू पनि फर्केका छैनन्, अर्को असजिलो भयो, प्रतिकूल मौसम, हिमाली भेगसेग आदि इत्यादि जे भने पनि अब अहिले निर्वाचन सम्पन्न गर्ने गराउने नेपाल सरकार अन्तर्गत गठित कमिटी आफै यो अवस्थामा छ भने यसबारेमा नेपाल सरकारलाई चाहिँ निर्वाचन आयोगले स्पष्टीकरण सोध्छ कि सोध्दैन? किनभने नेताका अभिव्यक्तिहरू उत्तेजक भए, ती उत्तेजक अभिव्यक्तिहरू प्रचलित नेपाल कानुन अनुसारका छन् भने कसरी उत्तेजित भए, उत्तेजक भए? होइन, प्रचलित नेपाल कानुन प्रतिकूलका गतिविधिहरू हुन् भने तपाईँले कारवाही किन गर्नुहुन्न? एउटा प्रश्न। र अर्को कुरा के हो भने अहिले जुन जेनजीको आन्दोलनमा लुटिएका हतियारहरू 1342 थान हतियार लुटिए र 1 लाख गोली पनि लुटिए, ती बाहिरै छन् भने अब त्यसले निर्वाचन गर्नलाई के हुन्छ? त्यो आचार संहिता के गर्छ? निर्वाचन आयोगको आचार संहिताले के गर्छ यसलाई? त्यसै गरेर विदेशी कैदीबन्दीहरूको बारेमा र त्यो बुथसुथमै आदि इत्यादि जे जे हुने भनिएको छ र महिना दिन अगाडिदेखि सेना हतियारसहित तपाईँले निर्वाचन क्षेत्रमा बुथ बुथमा खटाउनु भएको छ भने एउटा सामान्य नेपाली नागरिक त्यो सशस्त्र हतियारधारी सेना, प्रहरी, सशस्त्र प्रहरी, अहिले म्यादी प्रहरी जे जे भर्ना गरिएको छ त्यसलाई हेरेर त्यो आम मतदाता मतदान गर्न कति तयार होला? त्यसको मानसिकता के होला? अनि अहिले त्यो अभिव्यक्तिलाई प्रतिबन्ध लगाउने काम कार्यवाही सरकार र निर्वाचन आयोग नगर्ने, अनि अहिले स्पष्टीकरण माग्ने कुरा गर्दाखेरि तपाईँले सिंहदरबार डढाउने, सर्वोच्च अदालतमा आगो लगाउने मान्छेहरू तिनीहरू पनि निश्चित एउटा राजनैतिक पार्टीमा संलग्न भएका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न छन् भनेर आम सञ्चारमा आइराखेका छन्। अनि त्यही पार्टीका वरिष्ठ नेता हुँ भन्ने मान्छेहरू, त्यही पार्टीका अध्यक्ष हुँ भन्ने मान्छेहरू, त्यो जेनजी आन्दोलनको बलमा बनेको यो सरकार र त्यो जेनजी आन्दोलनको नाउँमा भएको यो विध्वंस, त्यसलाई पनि समर्थन गर्नेहरूलाई सिंहदरबार डढेको र सर्वोच्च अदालत डढेको नैतिक र कानुनी जिम्मेवारी कसले लिने? तपाईँ सरकार त हुनुभयो जेनजीको बलमा र जेनजीको आन्दोलनको बलमा नागरिक सरकार चाहिँ तपाईँ हुनुभयो। अनि त्यो सरकार तपाईँ बन्दाखेरि अब त्यो सिंहदरबार डढेको जिम्मेवारी चाहिँ यो सरकार लिन्छ कि लिँदैन? त्यसमा निर्वाचन आयोग के भन्छ? फेरि तपाईँ अहिले स्पष्टीकरण माग्नुहुन्छ, तपाईँ निर्वाचन आयोग यो सरकारको गठनको संवैधानिकता, प्रतिनिधि सभा विघटनको संवैधानिकताको बारेमा सर्वोच्च अदालतमा मुद्दा छ। सर्वोच्च अदालतमा मुद्दा भएर प्रतिनिधि सभा पुनर्स्थापना हुने कि नहुने त्यो सर्वोच्च अदालतको विचाराधीन छँदैछ। तपाईँले चुनाव कसरी घोषणा गर्नुभयो? त्यो चाहिँ जिम्मेवारी कसले लिन्छ?
जसरी सिंहदरबार, संसद भवन जस्ता संरचनाहरू जलेको विषयलाई नै लिएर जसरी केपी शर्मा ओलीजीले अब समीक्षा गरेर जान आवश्यक छ जस्तो एउटा मार्मिक स्टाटसभित्र पसेर बालेन शाहले सिंहदरबार जलेको त्यो 76-78 जना बालबालिका मारेको जिम्मा चाहिँ तपाईँले कहिले लिने जस्ता खाले अभिव्यक्ति दिइरहँदाखेरि नै निर्वाचन आयोगले स्पष्टीकरण मागेको भन्ने छ।
यो फेरि अर्को आपत्तिजनक कुरा छ। 76-78 जना मान्छे मारेको कुरा अथवा अहिले गौरीबहादुर कार्कीवाला जे कमिटी बनेको छ, यो नबोल्दा अब बोल्नुपर्ने हुन्छ। कमिटी बनेको छ, त्यो कमिटीले बयान लिने त होइन कि त्यो कमिटीमा केपी शर्मा ओलीजीले एक दुई पाना के के लेखेर दिनुभयो, उहाँहरूले बयान तयान जे जे टुङ्गाएर छोडेर हिँड्नुभयो भने त्यो 23 र 24 को घटनामा ती मानिसहरू मरे मारिएका कुराको लागि अहिले बालेनजी तपाईँ जे भन्दै हुनुहुन्छ त्यसको लागि बनेको कमिटीले त केपी शर्मा ओलीलाई भ्रमणको लागि स्थानहत गरेको कुरा पनि फुकुवा गर्यो नि। अब तपाईँले त्यसलाई अपराधी हत्यारा भन्न पाउने तपाईँ चाहिँ को भन्न पाइन्छ, मिल्छ, हुन्छ? र फेरि अर्को कुरा, अहिले तपाईँहरू देश निर्माणको निर्वाचन गर्दै हुनुहुन्छ कि देश विखण्डनको निर्वाचन गर्दै हुनुहुन्छ? अघि म निवेदन गर्दै थिएँ, अनि सर्वोच्च अदालतमा भोलि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने अहिले यो निर्वाचनको नाउँमा भएको अर्बौंको त्यसको जिम्मेवारी को लिन्छ? यो राज्य हो यो। अनि तपाईँ स्पष्टीकरण माग्दै हुनुहुन्छ। अब स्पष्टीकरणका कुरा गरौँ। तपाईँले बालेन शाहजीलाई त केपी शर्मा ओलीले भनेको गतिविधिमा 76 जना मारेको, ज्यान मारा आदि इत्यादि भनेर स्पष्टीकरण लिनुभएछ। त तपाईँले स्पष्टीकरण लिँदाखेरि ज्यान माराको अभियोग लगाउने मान्छेलाई प्रहरीले पक्रेर कारवाही गर्ने कि नगर्ने? गरे छ राज्य छैन। अनि त्यति मात्रै नभएर बालेनजी तपाईँ अस्ति माघ 5 गते जनकपुर गएर आफ्नो निर्वाचन अभियान जे जे कुरा गर्नुभयो, तपाईँ सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको संविधान मानेर एउटा पार्टीको वरिष्ठ नेता भएर जनकपुर गएर सम्बोधन गर्नुभयो। अनि तपाईँ धर्मनिरपेक्ष भएर जानकी माताको अगाडि जनकपुर धाममा नेपाली जनतालाई सम्बोधन गर्दा तपाईँ धर्मनिरपेक्ष हुनुभयो कि सापेक्ष हुनुभयो? तपाईँ धर्म सापेक्ष हुनुभयो भने संविधान विरोधी हुनुभयो, होइन धर्मनिरपेक्ष हुनुभयो भने तपाईँ दैवको नाउँ, भगवानको नाउँ, हिन्दुत्वको नाउँ लिएर निर्वाचनमा जानुहुन्छ। त्यति मात्रै होइन, तपाईँले त्यहाँ बोल्दाखेरि, हालाकि म यो मैथिली भाषा जान्दिनँ, मैले जति बुझेँ, अब जनकपुरका जनता अधिकार र कर्तव्यको जिम्मेवारी माग्न, बोध गर्न काठमाडौँ जानु पर्दैन।
पशुपतिनाथ गएर दर्शन गरेर पुग्छ भनेपछि अब जनकपुरका जनताहरू काठमाडौँ कुनै हक अधिकारका लागि आउनु पर्दैन, पशुपतिनाथको दर्शन गरेर पुग्छ भने जनकपुरबाट आउने मानिस र दिल्लीबाट आउने पशुपतिको दर्शन गर्न आउने मानिस एउटै हो? के भने तपाईँले? र तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान मान्छु भन्नुभयो, तपाईँ अहिले प्रधानमन्त्रीको उम्मेदवार हुँ पनि भन्नुहुन्छ। तपाईँ प्रधानमन्त्रीको उम्मेदवारको जनकपुरका लागि हो, मधेसका लागि हो कि सम्पूर्ण नेपालका लागि हो? तपाईँ सम्पूर्ण नेपालका लागि अहिले प्रधानमन्त्री पदको उम्मेदवार हो र हुन त यो आठौँ आश्चर्य होला, भोलि चुनावको नतिजाले देखाउँछ। तपाईँ प्रधानमन्त्री हुनु नै भयो भने अब जनकपुरका जनता तपाईँलाई भन्न आउने कि नआउने, यो अधिकार चाहियो, यो कर्तव्य चाहियो भनेर? तपाईँले देश विभाजन गरे हो। त्यति मात्रै होइन, त्यसमा निर्वाचन आयोग के भन्छ? फेरि नेपाल सन्देश मैले आक्रोशका साथ निवेदन गर्दैछु, त्यही काठमाडौँको क्षेत्र नम्बर 4 मा पटक पटक निर्वाचन जित्नुभएका अहिलेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाजी पनि सर्लाहीको 4 नम्बर क्षेत्रमा उम्मेदवारी दिनुभएको छ। र उहाँले के भन्नुभयो भने अस्ति 12 गते फेरि जनकपुरमा उहाँहरू सबै फेरि धर्मनिरपेक्ष, गगन थापाजी त सधैँ यहाँ टिको लगाएर त्यो कपाल जे छ त्यो हामी देखिराखेका छौँ। अनि उहाँ आफै बीपी कोइरालाको विचार बुद्धि र गणेशमानको ताकतले म पार्टीको सभापति हुँ भन्नुहुन्छ। बीपी कोइराला र गणेशमान कहिले गणतन्त्रवादी पनि भएनन्, धर्मनिरपेक्षवादी पनि भएनन्। तपाईँलाई अपराध लाग्छ कि श्राप लाग्छ, छोडिदिनुहोस् त्यो। तपाईँले के भन्नुभयो भने म अहिले मधेसमा चुनाव लड्न आएको त म त मधेस र पहाडलाई जोड्ने कडीको रूपमा आएको छु भन्नुभयो। बालेन शाह के भन्दै हुनुहुन्छ? जनकपुरका जनता अब काठमाडौँ हक अधिकारका लागि जानु पर्दैन भन्नुहुन्छ। मैले अघि तपाईँलाई भने बालेन शाहजीले जनकपुरलाई प्रदेश भन्नुभएको कि देश भन्नुभएको? प्रदेश भन्नुभएको हो भने देशको लागि त केन्द्रीय राजधानी काठमाडौँ आउनै पर्यो, होइन त्यही देश बनाउनु भएको हो भने यो राष्ट्र विखण्डन भयो कि भएन? र अब गगन थापाजी भन्नुहुन्छ मधेस र पहाड जोड्ने कडीको रूपमा काम गर्नु। मधेस र पहाड कहिले टुक्रियो? कहिले टुक्रियो र तपाईँ जोड्दै हुनुहुन्छ? आम सञ्चारको साथीहरूलाई पनि मेरो विनम्रताका साथ निवेदन, हामी अहिले पहाडमा बस्ने र मधेसमा बस्ने टुक्रियौँ, हाम्रो राष्ट्रियता टुक्रियो, हाम्रो नागरिकता टुक्रियो। के बोल्दै हुनुहुन्छ तपाईँहरू? अनि यिनीहरूले निर्वाचन जिते भने अथवा यिनीहरू यो यस्ता अभिव्यक्ति दिनेहरूलाई हेर्ने निर्वाचन आयोग छ कि छैन? यसले देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता कायम राख्छ? यो त केपी शर्मा ओली र बालेनको बिचमा 73 जना मार्ने, तसँग डिबेट गर्छु र गर्दिनँ भन्ने कुरा भन्दा पनि राष्ट्रको स्वाधीनता, अखण्डता, सम्प्रभुतासँग जोडिएको सवाल होइन यो। खोइ निर्वाचन आयोग।
अब तपाईँले यो भनिरहँदा विष्णु सर, जसरी निर्वाचन आयोगले अन्तरिम सरकार चिन्दैन भनिरहँदाखेरि र अहिले पनि जति पनि उम्मेदवारहरू जस्तो कि 5 जनालाई त अब स्पष्टीकरण मागिरहेको छ, यो चुनाव पनि एक हिसाबले भन्ने हो भने यो सरकारले गराउन मिल्दैन भनिरहँदाखेरि र जसरी हर्क साम्पाङजीको विषयमा बालबच्चालाई चुनावी प्रचारमा लग्यो भन्ने विषय आयो, यतापट्टि ओलीजीले मुख छाडेका विषयहरूदेखि लिएर त्यो खालको आरोप लगाएका विषयहरू आयो, महेश बस्नेतजीका त्यस्तै कुराहरू आएका छन् भने निकोलसजीका त्यस्तै कुराहरू आएका छन्। अब यिनीहरूको मातहतमा चाहिँ के के कारवाही गर्न सक्छ निर्वाचन आयोगले अथवा कसरी अगाडि बढ्न सक्छ?
यसैले गर्दाखेरि अहिले निर्वाचनको लागि जे काम कार्यवाही तपाईँहरूले जे भन्नुभएको छ, यो वास्तवमा जेनजीको आन्दोलनको नाउँमा गरिएको एक प्रकारको राजनीतिक घात हो। यो जेनजीको आन्दोलनले यही संविधान अन्तर्गत संसदको निर्वाचन मागेको थिएन। प्रत्यक्ष निर्वाचित कार्यकारी भनेपछि यो संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारी त दिँदैन।
र अर्को धोकाधडी, अहिले गगन थापाजी र बालेनजी उहाँहरू दुइटै मधेसबाट चुनाव गर्दा अघि जे भनियो त्यसलाई ध्यानमा राख्दै उहाँहरू प्रधानमन्त्रीको उम्मेद्वार, यो संविधान अन्तर्गत प्रधानमन्त्रीको उम्मेद्वार हुन पाइन्छ? एकछिनलाई मान्नुहोस्, नेपाली काङ्ग्रेसभित्रको जे द्वन्द्व छ सार्वजनिकै छ, नदोहोऱ्याइराखौँ, समयको खर्च मात्रै हुन्छ। प्रतिनिधि सभाका 165 जना उम्मेद्वार उठाउँदाखेरि सरलाई 4बाट गगन थापाजी चुनाव हार्नुभयो भनेदेखि प्रधानमन्त्री को हुन्छ? नेपाली काङ्ग्रेसको बहुमत चाहिँ आयो, को हुन्छ प्रधानमन्त्री? बोल्नुहुन्छ तपाईँहरू? अनि रासोपाको बालेन शाह हार्नुभयो, को हुन्छ प्रधानमन्त्री? यो संविधान अन्तर्गत तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ कि यो संविधानलाई घात गर्दै हुनुहुन्छ? तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हुन पाउनुहुन्छ? एकछिनलाई मान्नुहोस्, तपाईँ मधेस र पहाड जोड्नका लागि निर्वाचनमा लड्नु भएको छ आदि इत्यादि गर्नुभएको छ, अनि तपाईँ बालेनजी मधेसका मान्छेहरू काठमाडौँ पशुपतिनाथ दर्शन गर्न मात्रै जानुपर्छ भन्नुहुन्छ भने झापाका मान्छेहरू काठमाडौँ आउँदा के गर्न आउने? महेन्द्रनगरका मान्छेहरू के भनेर आउने? पहाड र मधेस जोड्ने भन्नुहुन्छ तपाईँ, अनि त्यहाँबाट पहाड कहिलेदेखि तपाईँले विभाजन विखण्डन गर्नुभयो र अहिले जोड्दै हुनुहुन्छ। अनि त्यति मात्रै नभएर तपाईँ अहिले यो संविधान अन्तर्गत निर्वाचन लड्ने भन्नुहुन्छ जहाँ प्रधानमन्त्रीको उम्मेदवारै हुँदैन। फेरि अर्को कुरा, तपाईँको पार्टीको वैधानिकताको प्रश्न पनि सर्वोच्च अदालतको विचाराधीन छ, अनि तपाईँ निर्वाचनमा जित्नुभयो अरे, सर्वोच्च अदालतले तपाईँको वैधानिकता चाहिँ असंवैधानिक भनिदियो। जसरी अहिले निर्वाचन आयोगले हाम्रो यो प्रतिनिधि सभा सदस्य राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 ले के भन्छ भने राजनीतिक दलहरूको बारेमा त्यसको वैधता आदि इत्यादि जे जे विवाद उठ्यो भने त्यो विवाद निर्वाचन आयोगले सल्टाउनु पर्छ, हेर्छ, त्यसको न्याय निरूपण गर्ने काम उजुरी परेको मितिले 30 दिनभित्र भनेर। तर गगन थापाजीको निवेदन पर्ने बित्तिकै शेरबहादुर देउवाजीहरूलाई बोलाउँदै नबोलाइकन तपाईँले वैधानिकता किन दिनुभयो? र त्यो वैधानिकतालाई स्टे अर्डर गर्नु पर्दैन भनेर सर्वोच्चले भन्यो र त्यो वैधानिकता दिँदा त 35-40 करोडको लेनदेन पो भएको थियो भनेर एउटा अभियन्ता दुर्गा प्रसाईजीहरूले के के भने, होइन यसले त निर्वाचन आयोगलाई त डिप स्टेटको पैसा पो खायो भनेर पक्रियो भनेर पक्रिनु भएको थियो, पक्रेको 5 घन्टा भएको छैन छोड्नुभयो। कुन चाहिँ ठिक? दुर्गा प्रसाईले भनेको कुरा गलत थियो भने पक्रेर किन छोड्नुभयो? होइन छोड्नुभयो भने तपाईँलाई चाहिँ आचार संहिता कहाँबाट लाग्छ? यो अवस्थामा आउँदैछ यो चुनाव। यसकारणले गर्दाखेरि तपाईँहरूले निर्वाचनमा, हालाकि निर्वाचन नहुने कुराको लागि त तपाईँकै निर्वाचन कार्ययोजना कमिटीले जे जे यो 5वटा कुराहरू उठायो त्यो छँदैछ, तर पनि के भने तपाईँहरूले अहिले यो निर्वाचनद्वारा राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता चाहिँ कायम गर्न सक्नु भएन, नहुने रहेछ भन्ने कुरा बालेन शाहजी र गगन थापाजीको अभिव्यक्तिबाट प्रष्ट भयो। यो निर्वाचनले राज्यलाई निकास दिँदैन।
यो निकासका लागि होइन त्यसो भए यो निर्वाचन
निकासका लागि हो भने जेन्जीको आन्दोलनको माग के थियो? जेन्जीको नाममा भएको भन्छु म सधैँ, सुशासन, भ्रष्टाचार मुक्त आदि इत्यादि, आम सञ्चारको प्रतिबन्ध। जेन्जीको आन्दोलनको बलमा बनेको नागरिक सरकारका मन्त्रीहरू लाइन लागेर निर्वाचनमा किन गए? त्यो जेन्जीको आन्दोलनमाथिको बलात्कार हो कि होइन? अनि अहिले निर्वाचनको घोषणा गरिसकेपछि अब यी अहिले चुनावमा गएका यो सुशीला कार्की गभर्मेन्टको जे जे सरकारहरू छन्, सरकारै आफू कहाँ छ, कति बाँकी छ? र त्यो सरकार अन्तर्गतको अब यो कार्ययोजना, निर्वाचन कार्ययोजना भनिसक्यौँ, यो कुरालाई धेरै नदोहोऱ्याइराख्यौँ भने यो जेन्जीको आन्दोलनमाथिको बलात् उपेक्षा होइन यो। अब बारबारा फाउन्डेसन लगायतका जे जे अभियोगहरू छन् अथवा बजारमा चर्चा परिचर्चा हल्ला जे जे सुनिन्छ, त्यो सबै कुरालाई यी मन्त्रीहरूको निर्वाचनमा जाने लोभले त प्रमाणित गर्यो गर्यो। तपाईँहरू आफू उम्मेदवार भएको कारणले जे जे जुन जुन कारणले आफूलाई उम्मेदवार भनेर घोषणा गर्नुहुन्छ, अहिले यो संविधान लागू भएपछि 2074को चुनावमा 165वटा निर्वाचन क्षेत्रको लागि 1944 उम्मेदवार उठेछन्। 79मा 2411 र अहिले 82को लागि 3484, 100 चान्चुन के गरे जे होस् 3384 82 उम्मेदवार रहेछन्। मैले यो कुरा किन नेपाल सन्देशलाई निवेदन गर्दैछु भने किन हरेक निर्वाचनमा उम्मेदवारको सङ्ख्या झन्डै झन्डै डबल ट्रिपल भएर बढ्छ र त्यसमा पनि दलविहीन मानिसहरू किन उम्मेदवार हुन्छन्? किनभने हिजो 74को चुनावमा जुन 1944 जना उम्मेदवार हुनुहुन्थ्यो, ती उम्मेदवारहरूले नेपाली जनताको आकाङ्क्षा पुरा गर्न सक्नु भएन। दुई तिहाई लगभग नेकपा एमाले र नेपाली माओवादीको सरकार हुँदाखेरि पनि उहाँहरूको त्यो सरकारको जे जे भयो, केपीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, अब लामो कुरामा नजाउँ त्यहाँ। त्यसदेखि पछाडि फेरि 79मा सरकार बन्यो र 2411 उम्मेदवार थिए। त्यो सरकार बनेको त 2 वर्ष पुग्दा नपुग्दा चारवटा, त्यो चुनाव भएपछि चारवटा सरकार बन्यो, फेरि पनि देशले स्थिरता त पाएन। अब अहिले 3484 उम्मेदवार छन्। कतिवटा राजनीतिक दल चुनाव जित्लान्? 76वटा राजनीतिक दल निर्वाचनमा भाग लिएका छन्। अनि त्यति नै सङ्ख्यामा अहिले समानुपातिकको रूपमा 61वटा दल निर्वाचनमा भाग, तिनीहरू सबैले 2 seat, 5 seat, 8 seat, 15 seat, 50 seat, 60 seat, 4 seat, 3 seat जितेर आए भनेदेखि सरकार के हुन्छ? हुन्छ, शान्ति सुव्यवस्था सुशासन चल्छ। अनि तपाईँहरू उम्मेदवार चाहिँ अहिले कति हुनुभएको रहेछ भनेदेखि 61वटा दलका 110 समानुपातिकका 6710 र प्रत्यक्षका 3484 गरेर 10,194 जना तपाईँहरू उम्मेदवार हुनुहुन्छ। सम्पूर्ण नेपाली जनताको मतदाता सङ्ख्या कति छ? 1,90,00,324। त्यसमध्ये कति बिरामी होलान्, आउलान् नआउलान्, देश विदेश जे होला। तपाईँ प्रतिनिधि सभामा 20वटा दल निर्वाचित भएर आउनुभयो भने 50 लाख नेपाली जनतालाई त प्रतिनिधित्व गर्नुहुन्छ, 60 लाखलाई त गर्नुहुन्छ। अनि त्यसबाट बनेको तपाईँको ठगबन्धनको सरकार। बालेनजी, अहिले तपाईँ प्रधानमन्त्रीको उम्मेदवार भनेर तल र माथि कुद्नुहुन्छ। तपाईँकै पार्टीको विधानमा संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुन पाइँदैन। संसदीय दलको नेता पार्टीको अध्यक्ष हुन्छ। रवि लामिछाने पार्टीको अध्यक्ष छ, तिमी प्रधानमन्त्री हुन्छौ संसदीय दलको र भोट माग्ने हिँडेका छौ र यी जनता यिनीहरूलाई लाइन लागेर भोट हाल्छन्। कसले चलाएको छ यो देशको राजनीतिक शक्ति र दलहरूलाई, त्यो थाहा छैन बालेनलाई। अनि अहिले भ्रष्टाचार र सुशासनको बारेमा जतिसुकै नारा गर्नुहोस्, तपाईँ अहिले निर्वाचनमा प्रयोग गरेको 8 करोड पर्ने गाडी यिनै व्यापारी स्यापारी आदि इत्यादि हिजो त केपी शर्मा ओलीजी लगायतका मान्छेहरूलाई अथवा केपी शर्मा ओली, शेरबहादुर देउवाहरू सहमति गर्दा त उद्धव थापा भन्ने एउटा व्यापारीको घरमा, अनि एमालेको पार्टी अफिस बनाउनका लागि त मिनबहादुर गुरुङ भाटभटेनी सुपर मार्केटको बलमा, अनि तपाईँ मालपानीको चाहिँ करोड 8-8 10-10 करोडको गाडी चढेको तपाईँ चाहिँ चुनाव जितेपछि अनि गरिब मकै पोल्नेको घरमा, त्यही होइन चुनाव। अनि त्यो चुनावबाट निकास खोज्ने, अनि त्यो चुनावबाट अब अहिले रेशम चौधरीलाई त निर्वाचन आयोगले निर्वाचनमा भाग लिन प्रतिबन्ध लगायो, सर्वोच्च अदालतले पनि ओके भन्यो। तर प्रश्न के भनेदेखि नेपाल सरकार वादी भएर चलाइएका फौजदारी मुद्दाहरू फिर्ता लिन नहुने भन्ने कार्यविधि 6 2071, नागरिकता, अख्तियार दुरुपयोग, सङ्गठित अपराध, भ्रष्टाचार यी मुद्दा फिर्ता लिन पाइँदैन। अहिले सङ्गठित अपराधमा करोडौँ रुपियाँ मैले भ्रष्टाचार, करोडौँ रुपियाँ मैले खाएको, म मेरो भाग जति अदालतमा धरौटी राख्छु भनेर रवि लामिछाने चुनाव लड्दै हुनुहुन्छ कि हुनुहुन्न? देशमा न्याय छ, कानुन छ। अनि सङ्गठित अपराधको मुद्दा फिर्ता लिने तपाईँ 5 लाख मेरो सहकारीको पैसा राज्य मलाई फिर्ता नगर्ने, त्यही सहकारी ठगीका मुद्दा चलाउनेहरूसँग करोडौँ धरौटी लिने र उसलाई चुनावमा भाग लिन दिने, चुनाव जितेपछि संसद जान चाहिँ नपाइने। माधव नेपालजी चुनाव लड्दै। यस्तो नौटङ्की संसारमा हुन्छ र यो लोकतन्त्र हो। अनि अपराधीहरू जति सबै निर्वाचनमा गर्दा गर्दै अब त हिजो रेड जेन्जी भनेर बनाउने पुष्पकमल दाहालजीहरू पनि अब यो त स्टन्ट गर्न थाले, रवि लामिछाने र यो बालेन तालेनहरू त भन्न थाले त। यसैले गर्दाखेरि यो राज्यको निकास होइन। यदि यो निर्वाचन भयो भने पनि यसदेखि पछि जुन अर्को जुन भयावह राजनीतिक अस्थिरता आउँछ त्यो मलाई लाग्छ अहिले कल्पना पनि गर्न सकिँदैन।
सर, अब विषय अलिकति फरकतिर लागिहालेँ। एकजना पात्र भनौँ अथवा माइती घरबाट दलितलाई खै भन्ने एकजना पात्रले अहिले गाई काटेर खान पाउनुपर्छ, त्यो राष्ट्रिय जनावर हो भने अरू पछि के अरे पशुपन्छीहरू पनि त कुनै न कुनै देशका अथवा कुनै न कुनै ठाउँका उनीहरूको पनि ज्यान हो, आत्मा हो, तिनी पनि त पाउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिएका छन्। अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ त्यो शब्दले। यसलाई कसरी निहाल्नु भएको छ?
यसलाई हामीले निहाल्ने भन्दा पनि तपाईँ धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गरेर त्यो संविधान अन्तर्गत सैछाप गरेर उम्मेदवार भएको मान्छे तपाईँ आफू उम्मेदवार भइसकेपछि देउताको मन्दिरमा गएर गुरु पण्डितजीलाई प्रणाम गरेर टीका माला लगाएर गाउँमा भोट हाल्न जानुहुन्छ, भोट माग्न जानुहुन्छ। निर्वाचन आयोग यिनीहरूलाई किन स्पष्टीकरण माग्दैन? त धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर उम्मेदवार भएको छस्, अनि त हिन्दू राष्ट्र कि बौद्ध कि किराँत भनेर त्यो माला लाएर घुम्या किन भन्ने? को बाँकी छ? यो अहिले खगेन्द्र सुनार भन्नेले त्यसले भन्यो, तर यही नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको सुदन किराँतीले रोस्टमबाट गाई काट्न पाउनुपर्छ भने होइन, राष्ट्रिय जनावर गाई हो भनेर संविधानमा लेख्ने तपाईँ, अनि त्यही संविधानको शपथ ग्रहण गरेर चुनावमा जाने पार्टी। त्यसैले मैले भने यो रासपाको घन्टी भनेको चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो भनेर, यो चर्चमा बजाउने घन्टी हो रहेछ कि होइन रहेछ, प्रमाणित भयो होला नि। त्यसैले नेपाली जनताले बुझुन् यो निर्वाचन किन चाहियो। र अहिले तपाईँ गणतन्त्रको संविधान अन्तर्गत यो तेस्रो चुनाव गर्दै हुनुहुन्छ, हालाकि हरेक कुनै पनि निर्वाचनले पदावधि पुरा गरेन, तर तिमीले गणतन्त्र कार्यान्वयन गरे भनेको देशमा अस्ति भर्खर जहाँ मेयर बालेन अथवा रासपाको वरिष्ठ नेता बालेन र नेपाली काङ्ग्रेसको गगन थापा जनकपुर गएर भाषण गर्दै थिए, त्यो 12 गतेका दिन राजा ज्ञानेन्द्रको स्वागतमा त्यहाँका जनताको उभार हेर्नुहोस् त। तिनीहरूले गणतन्त्रै मान्या हो, गाई काट्नेलाई भोट हाल्नुपर्छ भन्या हो, अनि गाई काट्नेहरू भोट माग्न जाने र तिनै हिन्दूहरू त्यही गाई काट्नेलाई भोट हाल्छन् भने यो चुनाव नेपाल राष्ट्रको लागि हो। यसैले गर्दाखेरि कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ, कुपुत्र पैदा भयो। यसै कारण मैले सधैँ भन्ने गरेको छु, यो अहिलेको निर्वाचन सरकार आफै निर्वाचन गराउने भनेर बनेको सरकार आफै त्यसका मन्त्रीहरू निर्वाचनमा भोट माग्न गएका छन् अनि तिनीहरूको तस्बिर टाँसेर, तस्बिर सडकमा टाँसेर, माइतीघर मण्डलामा टाँसेर तिनीहरूमा क्रस राखेर पोतो दलेका गतिविधि आएका छन्। अनि त्यही सरकारको अध्यक्ष होइन प्रधानमन्त्री, अनि उसले चुनाव गराउने। अनि त्यही सरकारले गठन गरेको निर्वाचन सञ्चालन कार्य सम्पादन कमिटीवालाले चाहिँ निर्वाचन कार्ययोजनाले चाहिँ यो यो कारणले गर्दाखेरि चुनाव गर्नलाई असम्भव छ। कसको लागि गर्दै हुनुहुन्छ चुनाव? अनि तपाईँले विदेशी शक्तिसँग मागेका गाडी मोटर आदि इत्यादि, अहिले त हतियारहरू आदि इत्यादि के के भन्ने कुरा भन्दै हुनुहुन्छ, अनि ती तपाईँले मागेका ती सवारीहरूमा के के आधुनिक षड्यन्त्रका सञ्जालहरू, मेकानिजमहरू फिट गरे हुन्छ तपाईँ जान्नुहुन्छ? मेरो देशको निर्वाचन गर्नलाई तपाईँले सम्पत्ति दिनुपर्ने, म सम्प्रभु सम्पन्न नेपाली भनेर संविधानमा लेख्ने, अनि म त पहाड र मधेस पो जोड्न आएँ भन्ने, अर्को चाहिँ होइन मधेसका जनता पशुपति जाँदा अब अधिकार माग्नु पर्दैन भन्ने देश रह्यो। यसकारण यो चुनावले मुलुकको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डतालाई निर्वाह गर्छ भन्ने मलाई चाहिँ लाग्दैन। होला अब परिस्थितिले भोलि के लिएर आउँछ, तर कुनै अर्थमा पनि सकारात्मक लक्षणहरू चाहिँ देखिएका छैनन्।
यो हामीले यो समीक्षा गरिरहँदा र अन्तरिम सरकारले पनि यो यो कारणले यो चुनाव गराउन अलिकति कठिन छ भनिरहँदाखेरि र केही व्यक्तित्वहरूले चुनाव हुँदैन भनिरहँदा पनि तपाईँलाई चाहिँ के लाग्छ, यो चुनाव हुन्छ अथवा हुँदैन, हुन्छ कसरी हुन्छ, हुँदैन के कारणले हुँदैन?
होइन, मैले अहिले यति हामीले जे गऱ्यौँ, सरकारले गठन गरेको एकीकृत निर्वाचन कार्ययोजना कमिटीले दिएको रिपोर्टका आधारमै हुँदैन। दोस्रो कुरा, यो निर्वाचनमा अहिले जति उम्मेद्वार दल आदि इत्यादि जे जे भनेर अहिले मैले योभन्दा अगाडि जे भने ती सबै राजनीतिक दलहरू निर्वाचनमा भाग लिँदाखेरि 2वटा, 4वटा, 5वटा, 6वटा हरेक दलका आउँदाखेरि आज त्यो 20-25वटा दलको त्यो प्रतिनिधि सभा भयो भने त्यसले राजनीतिक स्थिरता दिन्छ कि दिँदैन? होइन, अहिले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्ने हो भने प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा छँदैछ। त्यो अदालतमा रहेको मुद्दालाई अनदेखा गरेर तपाईँले निर्वाचन गर्दा विधिको शासन कहाँ बाँकी रहेको छ? होइन, त्यही प्रतिनिधि सभा पुनर्स्थापित गर्नु पर्यो भने त यिनै अपराधी कसुरदार आउँछन् भने यिनै अपराधी कसुरदारलाई भोट हाल्ने यिनै नेपाली जनता हुन् कि होइनन्? अनि शान्ति सुव्यवस्था, अमन चयन र आम सञ्चार, अमन चयन कायम गर्ने काम, भ्रष्टाचार लगायतका काम त सरकारले पो गरेका थिएन त। प्रतिनिधि सभाको के दोष थियो र तपाईँले विघटन गर्नुभयो? तपाईँ आफै प्रधानमन्त्री हुने संवैधानिकता चाहिँ के छ? त्यसै कारणले देशलाई अराजकताको भुमरीमा हाल्ने यो जे काम भएको छ यसले निकास दिँदैन र यसको विकल्प भनेको 2047 को संविधान, संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल र पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर जुन हामी एउटा राष्ट्र गौरवको गान गर्थ्यौँ, आज मधेस र पहाड जोड्न चुनाव लड्दै हुनुहुन्छ। आज मधेसका मान्छेहरू पशुपतिनाथ आएर अधिकार माग्नु पर्दैन सङ्घीय राजधानीमा भन्दै हुनुहुन्छ भनेदेखि यस्तो निर्वाचनको माध्यमले मुलुकलाई एकीकृत राख्न सक्ने क्षमता राखेन। यसै कारणले यो अहिले जे भइरहेको छ यो वाञ्छनीय छैन।
अब भोलिका दिनमा संसद पुनर्स्थापना भयो भने चाहिँ के हुन्छ?
संसद पुनर्स्थापना हुँदा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर यो संविधान बमोजिम प्रतिनिधि सभाको गठन भएको हो भने यो संविधानलाई मानेनन् जेनजीको आन्दोलन लगायतका यो निर्वाचनका गतिविधि पटक पटक यत्रा यी राजनीतिक दल यत्रो यो सङ्घीयताको बोझ भारी देशले थाम्न सकेन भने प्रतिनिधि सभाले जुनसुकै निर्णय गरे भइगयो नि। तर अहिले त तपाईँ गाई काट्न पाइँदैन भन्ने, अहिले त तपाईँ संसदको सदस्य पनि होइन, त्यस्ता मान्छे प्रधानमन्त्री भएर कसको प्रतिनिधित्व हुनुहुन्छ तपाईँ? जेनजीको प्रतिनिधि तपाईँलाई बारबारा फाउन्डेसन भन्छन्, तपाईँका मन्त्रीहरू सबै त्यही बालेन शाहको पार्टीमा गाई काट्न पाउनुपर्छ भन्ने घन्टी पार्टीमा भर्ना हुन गए, देश कहाँ छ? त्यसकारण यो देशको लागि वाञ्छनीय छैन।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, धन्यवाद।